सरले पिके सर हुनुहुन्छ उहाँ चाहिँ।
हामी सँगै सिमखर्कामा गरेको नि।
सर होइन, सर त लामो हो नि है।
सर त
आम्मा,
अमल स्कुलको हेडमास्टर सरलाई
झर्नु चाहिँ कसरी झर्नु पर्ने?
सुल्की खेलेर।
सबैलाई नमस्ते। आज चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ तिमी बिएससीमा मिटिङ छ है, जाँदैछु है। अब हेरौँ भरे अब तपाईँहरूलाई को कोसँग भेटाउँछु है, को को भेट्छु। सो हेर्दै गर्नु होला video.
A few moments later.
म चाहिँ आइपुगेँ यहाँ BSc. Good morning sir. Morning. हामी चाहिँ को को आउनुहुन्छ? Good morning sir. ए को आउनुभयो? मर्निङ। यहाँ हाम्रो भीम सर हुनुहुन्छ, पहिला हामी सँगै गरेको।
हेलो नमस्कार।
कति वर्ष गर्नुभएको छ सिमखर्कामा?
सिमखर्कामा 2003, 4, 5 को आदि
सरले पिके सर हुनुहुन्छ उहाँ चाहिँ।
हामी सँगै सिमखर्कामा गरेको नि।
सर होइन, सर त लामो हो नि है।
सर त
आम्मा, 16 वर्ष हामी सँगै गरेको सर।
तर सर हुँदा म पनि थिएँ।
यहाँ पनि हाम्रो हेड सर पहिला 2 वर्ष गर्नु है।
मैले 2 वर्ष।
सरले कति गर्नुभयो? यहाँ पनि हाम्रो सर हेड सर हुनुहुन्छ, पहिला हाम्रो सिमखर्का स्कुलको। यहाँ सबैजना हुनुहुन्छ। यहाँ के प्रिपेयर हुँदै रहेछ। यहाँ हाम्रो सोनम म्याम आज मिटिङमा एकदम भेट्ने मौका पाएँ आज धेरै महिना बादमा। फोन सोन पनि छैन त हौ म्याम अहिले त।
बिजी अन्त आगे दार्जिलिङ
ए हजुर हजुर। हाम्रो यहाँ एटेन्डेन्स हुँदैछ, को को आयो को को आएन साइन गर्नुपर्ने। अब आजको के गर्नु, भिडियो यही त होला नि। यसो मिटिङतिर त भेटिन्छ हामी म्यामसँग त। अहिले बाटो कुन बाटो आउनुभएको म्याम?
माथिबाटै तपाईँहरूसँगै आएको, तपाईँहरूकै बाटो आएको, सिमखर्काबाट।
बाटो कस्तो रहेछ पर?
पुरा झरिरहेको थियो रोड।
पर्तनाको म्याम हुनुहुन्छ, एचएम हुनुहुन्छ अमृत म्याम।
सम्मान गर्न चाहन्छौँ। यसरी नै नानीले धेरैचोटि यसरी सिएम स्कलरसिपमा नाम निकालिसक्नु भएको छ, नानीहरू धेरै गइसक्नु भएको छ र उहाँहरूलाई धेरै धेरै बधाई। र प्राइमेरी स्कुलको हेडमास्टर हाम्रो भीम सरलाई अगाडि आइदिने यहाँबाट अनुरोध गर्न चाहन्छु। सायद लोवर तराक प्राइमेरी स्कुलबाट यो सर्वप्रथम सिएम मेरिटोरियस स्कलरसिप स्किममा जानुभएको छ र उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छ। उहाँहरूको यो एउटा ठुलो एचिभमेन्ट हो र भीम सरलाई र भीम प्रसाद शर्मा जो नयाँ हेडमास्टर भएर अपर तराकमा आउनु भएको थियो र उहाँको साथै सिएम स्कलरसिपमा नानी जनाउन चाहन्छौँ, सम्मान जनाउन चाहन्छौँ, किनभने उहाँहरूले स्टेट लेभलको यो ट्रफी जित्नु भनेको पनि एउटा हाम्रो टिम बिएससीको लागि गर्वको विषय हो। र म सर्वप्रथम तार्कु सेकेन्डरी स्कुलका सरलाई, इन्चार्ज सरलाई यहाँ अगाडि निम्त्याउन चाहन्छु। उहाँको नानी प्रशान्तदीप शर्माले प्रशान्त भाग लिनुभएको थियो र यसरी नै अमले जुनियर हाई स्कुलको प्रवीणा बस्नेतले पनि भाग लिनुभएको थियो र अमले जुनियर हाई स्कुलका प्रिन्सिपल सरलाई, तिमी प्रिन्सिपल एज वेल एज हाम्रो बर्मेक प्रिन्सिपललाई खदा लगाइदिने यहाँबाट अनुरोध गर्न चाहन्छु। बेनी प्रिन्सिपल सरलाई पनि सर, हामी चाहन्छौँ कि तिमी बिएससीले यसरी नै स्टेट लेभलको इभेन्टहरू जित्दै जाओस् है, जसमा हाम्रो नाम हुन्छ। तिमी बिएससीको एउटा इज्जतको कुरा भएर जानु, त्यो एउटा गौरवको विषय हो। तर पनि हिमालय स्कुलको हेडमास्टर सरलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। यो जुन चाहिँ ट्रफी छ यो
चाहिँ what I can say कि हामीले चाहिँ आइडेन्टिफाई गर्नुपर्ने रहेछ कसले चाहिँ, को चाहिँ इन्ट्रेस्टेड छ कि यो विषयमा, र उनीहरूलाई मात्रै एउटा सर्टेन रुममा राखेर कि सिकायो भने चाहिँ उनीहरूले एकदम पर्फेक्टली सिक्ने हो। र हाम्रो चाहिँ त्यो अडिटोरियम हल पनि थिएन, केही पनि थिएन, र बुक फ्री डे सबैजना गजन गुजुङ ग्राउन्डमा गर्दाखेरि चाहिँ अब अलिकति हचपच भयो कि अलिकति हचपच भयो।
म्याम चिया बिस्कुट लिएर आउनुभयो, म नखाने
अब चाहिँ राष्ट्रिय आविष्कार अभियानमा चाहिँ साइन्स एक्जिबिसन हुँदैछ
खानु हुँदैन?
सबै बिस्किट म खाँदिनँ।
6 to 8 को नानीहरूको साइन्स एक्जिबिसन, जुन चाहिँ बिएससी लेभलबाट टप 3लाई सिलेक्ट गरेर
जानुभयो त अब यही मलाई दिए,
हजुर,
यो 24 जुनसम्ममा चाहिँ हामीले पठाइसक्नु पर्नेछ।
डल्लै मलाई दिएर।
अहिले त सबै सुगर
साइन्स एक्जिबिसन क्लास 8सम्मको नानीहरूलाई
हेर्नुहोस् है बिस्किटहरू यसो है।
बिस्किट लिनुहुँदैछ म्यामहरू,
चाहिँ
हजुर,
लिनुहोस् है।
तिनवटा हामीले बिएससी लेभलबाट तिनवटा पठाउनु पर्नेछ है।
एकदमै टेस्टी छ, हेल्दी छ।
चिया बिस्किट लिनुहोस् है म्यामहरू।
त्यसमा टपिकहरू दिएको छ, हामी तपाईँहरूलाई वाट्सएप ग्रुपमा हालिदिन्छौँ है।
हुन्छ।
Investigation, pollution, biodiversity, sustainable practice.
गर्दैछु ल ma'am, thank you ma'am. ल ओ चिया
Thank you.
सादा चिया, तपाईँ पनि सादा लिनुहुन्छ? ए अब चाहिँ हाम्रो मिटिङ सकियो। यहाँ लाइन लाग्नुपर्ने रहेछ। हाम्रो सरले साइन गर्नुहुँदैछ। नमस्ते, एकदम स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा।
स्वागत स्वागत। आजको प्रवचन राम्रै सुनियो।
Thank you madam.
अब यो भिडियो चाहिँ अब आउँछ एक दुई दिनमा, हेर्नुहोस् ल।
यो सिग्नेचर गर्नु पनि छ।
हजुर, यहाँ साइन गर्नुपर्ने हो। ए उयो मिटिङ सकेर चाहिँ यता अब दामथाङमा कोही को बोलायो भन्नु छ, जाँदैछु। हाम्रो सोनम म्यामलाई नभनी हिँड्ने हो, खाना खानु हुँदै थियो, यस्तो हतार छोड्छ भनेर चाहिँ कुदेको। हामी चाहिँ दामथाङ आइपुग्यौँ यति छिटो, यस्तो धुन चाहिँ भइरहेको छ। यहाँ म चाहिँ दामथाङमा छु, दामथाङ बजारमा है। यस्तो फगी लागिरहेछ, हेर्नुहोस्, यस्तो लागिरहेछ है। यो सकिहाल्यो। यहाँ हामी गाडी गार्डन निस्क्यौँ भनेर चाहिँ आएको है।
ब्याट्री चाहिँ सक्नै आँटेको छ। अब यो सकेपछि चाहिँ फोनबाट गर्नु।
तपाईँहरूले यो उँभो पहिला हालेको।
यहाँ चाहिँ एकदम दामी रहेछ हो। अरूको भिडियोमा चाहिँ हेरेको मैले, तर आफू चाहिँ आएको थिइनँ। हेर्नुहोस् है एजेलिया यस्तो दामी फुलिरहेको रहेछ यति बेला। हो लेक भएर होला नि ढिलो ढिलो। यहाँ चाहिँ नर्सरी रहेछ है। यहाँ पाखुन रोप्ने जग्गा रहेछ। चारैपट्टि हरियालीको एजेलिया रहेछ। यो चाहिँ तपाईँहरूले सेल गर्नुहुन्छ? ए हजुर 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 हजुर। यो पिङ्कमा पनि हुन्छ, मेरोमा चाहिँ पिङ्कमा। यहीँ पल्लोपट्टि रहेछ कृष्ण टिपेको। रायङ एक दिन रायङ उयो जाउँ ल।
नर्सरी।
यहाँ पल्लोपट्टि कृष्ण टिपेको है म हिजो अस्ति अस्तिको दिन ए होइन कहिले पो हो।
अस्ति दिन हो।
कृष्ण टिपेको यहाँ आउनु पऱ्यो। त्यो टावर देखेर डर लाग्यो हो।
यो चाहिँ उयो चिमल हो। अस्ति हामी वर्षे जाँदाखेरि यो चाहिँ फुल्दै थियो नि।
चिमल हुँदैछ त अन्त हाम्रोमा हुँदैन।
किन हुन्छ?
हाम्रोमा हस्पिटल लानु आँटेको थियो बुहारी कि त्यो दाँत पलाउनेमा होइन लिएर आएको, त्यो खोक्दैछ अरे हो। अन्त यस्तो सुन्दर हुँदैन यो त महँगो पो छ त। मेपल अरे यो नाम्ची बजारमा छ नि त्यो क्या महँगो।
नेपाल यो त महँगो छ। जापानिज, जापानमा मात्रै पाउँछ यो।
त्योतिर हेरेको
यसलाई चाहिँ
आएको चाहिँ कहिले त्यहाँ यही बाटो हजार खेप हिँडिन्थ्यो हो।
नीलकमल भन्छ।
ल है म चाहिँ यहाँ एकदम कहाँ चढेको आइफल टावर। अहिले झर्नु चाहिँ कसरी झर्नु पर्ने?
उज्यालो।
त्यहाँ दामी देखाउँछु म यहाँबाट उता। यता पनि के के रहेछ यहाँ? चिमल रहेछ यहाँ, गुराँस, यो गुराँस हो, यो चिमल हो, ठुल्ठुलो फुल्ने, सानो भए पनि चिटिक्कै दामी रहेछ, पुरा मन पर्यो मलाई त। र अब चाहिँ हामी जाने, अब चाहिँ भिडियो पनि यहीँ एन्ड गर्ने है। आजको मिटिङको है देखि भिडियो अलिअलि अलिअलि गर्दै मैले हालेको थिएँ है। अनि लास्टमा हामी दामथाङ आउने काम पऱ्यो। अनि म चाहिँ तिमीमै बस्नु भन्दै थियो, तर अब एक्लै के गर्दै बस्नु, मान्छे पर्खाउनु कति साह्रो पर्छ होइन। त्यही भएर चाहिँ म पनि पर्खाउँदै आएको। अन्त यहाँ अब यो गार्डन घुम्ने मौका पनि पाएँ। अनि आजको भिडियो चाहिँ एकदमै तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, भनिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने है। So thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा, र नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छौँ। सो अहिलेलाई तपाईँहरूबाट बिदा हुँदैछु यो सुन्दर गार्डनको अगाडि है। तपाईँहरूलाई बाई बाई भन्दै नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much.